कतिपयले चाहिँ ए मेयर हर्क साम्पाङले तिमीहरूलाई गन्दैन, मान्दैन, भनेको पनि सुन्दैन भन्ने खालकोहरू पनि छ होइन। पत्याउनु पत्याउँदैन, सबै उसकै कुराहरू मात्रै तिमीहरूले गर्नुपर्ने, मान्नुपर्ने, यस भन्नुपर्ने भन्ने खालको कुराहरू छ। त्यो चाहिँ भ्रम हो। यदि मेयर हर्क साम्पाङ त्यस्तो एकाङ्की भइदिएको भएदेखि अनि उहाँकै मात्रै आदेश सुनेर चाहिँ हामी चाहिँ सानो भएर चाहिँ खुम्चिलो भएर चाहिँ जे पनि उहाँले भन्दाखेरि चाहिँ यस मेन भनेर चाहिँ काम गर्ने जस्तो सोच्नु भएको छ कतिले, त्यो चाहिँ पटक्कै होइन। उहाँ एक्लैले यो सबै कुराहरू अभियानहरू एक्लैले सम्भव पनि छैन। उहाँले एउटा परिकल्पना गर्नुहुन्छ, भिजन बनाउनुहुन्छ, त्यस पछाडि त त्यो भिजन पुरा गर्नको लागि, उहाँको सपना साकार बनाउनको लागि चाहिँ सबैजनाको सहयोग चाहिन्छ।
र यता माथि दिदीबहिनीहरू यसरी काम गरिराख्नु भएको छ, यो ग्याबी मल लगाउने।
नै कन्सेप्ट यहाँनिर हुन्छ। पैसा नल्याउँ भन्ने लागेको छ, किनभने पैसा लिएर त के सेवा पनि गरेको होला होइन। हामी सहरका विभिन्न ठाउँमा गएर होइन बुढाबुढी आमा बाबालाई लिएर आउँछौँ माइक्रोमा, फ्री हुन्छ, फ्री र प्लास्टिकको त बोकेर टक्क लाने 5000वटा।
भने हामी अब अहिले सुनिहालौँ, बुधबार र सोमबार हो हाम्रो होइन, हिजोको सल्लाह अनुसार भोलि बुधबार 11 बजे ल हरेक पल्टनले आफ्नोलाई बोलाउनुहोस्। 7-11को त मेरो 200 परिवारमा कति आउँछ भोलि हेरिहाल्नुहुन्छ। झ्याप अरू हरेक पल्टनले आफ्नोलाई बोलाउनु होला।
फेरि हाम्रो welcome ट्रस्टमा जति पनि छ क्यान्टिनहरूदेखि लिएर सरस्वती पार्कमा बल्ने बल्बहरू छ नि, त्यो झलल्ल बाल्ने हाम्रो चाहिँ।
अब झोक्किनु एरो पनि देखाउनु पर्छ यता हुन।
होइन, यस्तो यो एरो चाहिँ तपाईँको पल्लोपट्टि देखेँ मैले, डिजाइन परेको पनि हेरेँ कि त्यो एरोले चाहिँ ठुलो भाग खाइदिने रहेछ, यो पिक्चरहरूलाई चाहिँ माइनस गरिदिन्थ्यो कि।
भने भिजिटरहरू एकदमै धेरै झुकिनु भएको थियो पहिला। अब म त त्यहाँ बस्छु नि त, कति भिजिटरहरू चाहिँ छन् त हाम्रो लेफ्ट साइडमा बोर्डहरू राखेको छ श्रम संस्कृति पार्कको लागि, तर लेफ्ट साइडमा चाहिँ कसैको पनि नजर नजाँदो रहेछ।
हाम्रो डिजाइनले मागे अनुसार चाहिँ तपाईँको चाहिँ यहाँ ज्येष्ठ नागरिक सिनियर सिटिजन हाम्रा होइन वृद्ध वृद्ध आमा बाबालाई लिएर होइन मनोरञ्जन गराउने पार्क यहाँ बन्छ। मलाई विश्वास छ राम्रै बन्छ भन्ने लाग्छ। यो खोलाको समस्या छ, यो खोलालाई हामी प्रोटेक्सन गर्छौँ होइन, यहाँ जाली लाउने, वाल लाउने, के के काम त्यो गरिहाल्छ, हामी छोराछोरीले गर्छौँ, पर्दैन हो आफ्नो आमा बाउको लागि। भोलि हामी पनि बुढो हुन्छौँ, बुढी हुन्छौँ होइन, वृद्ध वृद्ध हुँदाखेरि हामी पनि यसो आएर यहाँ गर्छौँ। यसले के फाइदा गर्यो भन्दाखेरि यता यो दोकान अझै धेरै चल्ने भयो। यहाँ गुनासो के छ भन्दाखेरि यताको मात्रै चल्छ, परको चल्दैन भन्ने छ। अब यो पार्कै पार्क वरिपरि भइसकेपछि परको न वरको बिचमा हुन्छ दोकान, मजाले चल्ने भयो। यताको दोकानेहरूले ताली बजाउँदा हुन्थ्यो, फ्याट फ्याट गरेन, ठिकै छ, बिजी होला होइन। यो चिज छ र यसलाई चाहिँ नि हामी त्यो गर्छौँ। र यो दिदीबहिनी स्वतन्त्र दिदीबहिनीहरूको अगुवाईमा बन्छ यो पार्क, तर दाजुभाइहरूले पनि हामीले सघाउँछ होइन, हामी एउटै हो होइन। रोज गार्डन बनाउने टिमले होइन, एसटिभी स्वतन्त्र दिदीबहिनी समूहले नै यहाँ बन्छ। उहाँहरूले बनाएको निर्माण के अरे यहाँनिर हामी यहाँ यो रेलिङ यसलाई अलिकति मैले बुझेको चाहिँ अब उहाँसँग छलफल गर्नुपर्ने छ। यहाँ तलसम्म लान्छौँ, यहीँ गाडी आउँछ होइन, यहाँनिर अलिकति पार्किङ स्थल जस्तो पनि बनाउनुपर्छ होला। त्यहाँनिर एउटा गेट हुन्छ होइन, एसटिभीको नाम पनि त्यहाँ अङ्कित हुन्छ। तपाईँहरूले यो श्रमदानबाट बनाउनुपर्छ र दिदीबहिनीले को कसले कति कति दिन हामीलाई सघायो भन्ने रेकर्ड पनि तपाईँहरूले राख्दै गर्नु होला, पछि त्यो पनि अभिलेखको रूपमा रहन्छ। र यसरी चाहिँ नि अब यो हाम्रो अरू पार्क पनि यस्तै थियो सुरुमा होइन, त्यो एसटिभी रोज गार्डनदेखि लिएर हरेक कुरा यस्तै यस्तै खालकोहरू थियो, यस्तैहरू थियो होइन। यस्तो ठाउँलाई चाहिँ हामीले राम्रो पार्क बनाएको छौँ, त्यस्तै पार्क यहाँनिर हामीले बनाउनु पर्छ र बन्छ डेफिनेटली। आजदेखि सुरु भयो। र यसका लागि सहयोग गर्नुहुने अघि सहयोग पनि आइसकेको छ अरे भन्ने पनि सुन्दै थिएँ मैले अस्ति नै पो साँच्चै होइन, मेरो बाउको नाममा फलाइन्छ, आमाको नाममा फलाइन्छ, यस्तो बस्ने भन्ने कुराहरू होइन।
त्यो चाहिँ नै आइ नै हाल्छ। र त्यसरी चाहिँ नै यो हाम्रो चाहिँ नै होइन श्रमदानबाट बन्छ। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो नगरपालिकालाई बनिसकेपछि हस्तान्तरण हुन्छ, हस्तान्तरण हुन्छ इन that sense होइन। यो यहाँ पसेको चाहिँ पछि गएर हामीले होइन फ्री अफ कस्ट हुन्छ, यो पैसा नल्याउँ भन्ने लागेको छ, किनभने पैसा लिएर त के सेवा पनि गरेको होला होइन। हामी सहरका विभिन्न ठाउँमा गएर होइन बुढाबुढी आमा बाबालाई लिएर आउँछौँ माइक्रोमा, फ्री हुन्छ, फ्री है। अनि यहाँ ल्याउँछौँ, यहाँ लिएर दिनभरि छोडिदिन्छौँ। यहाँ खेल्नेदेखि लिएर हरेक कुरा उहाँ हुनुहुन्छ हाम्रो गोपालजी, ताली बजाउनुपर्छ उहाँको लागि हो, खतरा डिजाइनर हो होइन। गोर्खा चौतारी हुन त उहाँ एक्लै त हुनुहुन्न, त्यसो भन्दा अरूलाई फेरि अलिकति हुन्छ होला होइन। गोर्खा चौतारीको डिजाइन, यता एसडिएस रक गार्डनको डिजाइन पनि मेनली उहाँको भूमिका छ। त्यसले गर्दाखेरि यहाँनिर जे बन्नेवाला छ होइन, that will be also amazing है। र यहाँनिर अब will चेयरहरू हुन्छ होइन, will चेयरको हाम्रो पोर्सन पनि हामी राख्छौँ। मैले उहाँलाई भनेको छु, अब पानी सधैँभरि त अब यस्तो आउँदैन, तैपनि पानी आएको बेलामा यसो चाहिँ नि होइन सानो तिनो टेरेस क्या गरा भन्छ नि, यो गरा त्यो गरा खेतको गरा जस्तोहरू बन्छ, त्यसमा पानीहरू हामी बनाउँछौँ, पानीको आइटम हुन्छ त्यहाँ। अनि त्यहाँ माछाहरू पाल्छौँ होइन, राम्रो कुराहरू हुन्छ होइन। खेलहरू पनि हुन्छ, चेस लुडो ठुल्ठुलो खालको होइन चेसहरू। उहाँसँग छलफल हुँदैछ, चेस चाहिँ बोकेर लाने चेस क्या, किङ चाहिँ हामी जत्रो प्लास्टिकको त बोकेर टक्क लाने। will चेयरमा यसो सर होइन, अब खुट्टा हिँड्न नसक्नेहरूको लागि पनि त्यहीँबाट will chair सुरु हुन्छ होइन, त्यो पनि हुन्छ। Will चेयरबाट ठेलेर गाडीमा चढाउने लगेर जाने लगायतका चाहिँ नै कन्सेप्ट यहाँनिर हुन्छ। र अत्यन्तै यो चाहिँ नेपालमै पहिलो यस्तो पार्क छैन भन्ने कुरा सर्वेले देखाएन, त्यो खालको पार्क हामी बनाउँदैछौँ र त्यो बनाउने सौभाग्य स्वतन्त्र दिदीबहिनी समूहलाई मिलेको छ। ताली बजाउनु पर्छ होला है, सबैले ताली बजाउँदै हुनुहुन्छ, यो चिज हो। र यहाँनिर त्यो बनिसकेपछि अझै टुरिस्ट अहिलेको भन्दा झन् धेरै थपिन्छ, पछि पछि त दोकानहरू पनि थप्नुपर्छ होला होइन। अहिले यतिले अब कस्तो छ कुन त के भइरहेछ है, यो चिज छ। र सबैजना जिम्मेवार बन्नुपर्छ। फोहोर मैला व्यवस्थापनका लागि सबैले ध्यान दिउँ। यता दोकान थाप्ने दिदीबहिनी दाजुभाइहरूलाई पनि म भन्न चाहन्छु, फोहोर छ भने आउँदैन है मान्छे है। फोहोर मैला व्यवस्थापन सबै मान्छे जिम्मेवार हुने, प्लास्टिकको टुक्रा टुक्री आफैले टिप्ने होइन, सरसफाइ गरी हिँड्ने, सानो भइदिए त्यो चिज हो। र यति राम्रो कुरा हामीले गरिरहेका छौँ। अहिले पन्जा आउँछ होला एकछिनमा, माइक पनि म पछि आइपुग्यो। पन्जा त झन् भरै आउँछ, जाने बेलामा आउँछ। हामी त त्यस्तो पनि हो, केही छैन, आउँछ, तर आउँछ डेफिनेटली आउनु चाहिँ आउँछ, बिस्तारै आउँदैछ, गाडी चढेर टेम्पोमा आउँदैछ कि केमा आउँदैछ, पन्जाहरू आउँछ। घरमै छोडेर पनि आएको होला, हाम्रो त पन्जा त छ त, हामी त नियमित श्रमदाता होइन, घरमा छोडेर आएको होइन। यसो प्रसाद मात्रै खाउँ भनेको झारू खलाइमा परियो है, प्रसाद त छैन र त, एउटा चक्लेट हो र त, त्यस्तो पनि एनिवे प्रसादै हो है, त्यो चिज हो। र पन्जाहरू लिएर आउने होइन, पन्जाहरू लिएर आउने, झारसँग झगडा गर्नुपर्छ होइन, ढुङ्गासँग झगडा गर्नुपर्छ, मान्छेसँग गर्नु हुँदैन होइन। मान्छेसँग गर्दा त पुलिसले पक्रेर लान्छ, मुद्दा लाग्छ, अनेक झ्याउलो हुन्छ। झारसँग झगडा गर्नुपर्छ। झारसँग झगडा गर्नलाई दिदीबहिनीसँग पन्जा हुनु पर्यो अनिवार्य रूपमा। तपाईँहरूलाई दिएको पन्जाहरू, रेनकोटहरू छ कि छैन होइन, रेनकोटहरू घरमा राख्ने होइन, त्यो चाहिँ प्रयोग गर्ने हो। यो चिजहरू छ र दिदीबहिनीको यहाँ हुन्छ। अब कति दिन तपाईँहरूले काम गर्नुहुन्छ हप्ताको, त्यो चाहिँ विष्णु दिदीले तय गर्नुहुन्छ। शनिबार चाहिँ फेरि यहाँ गर्न पाइँदैन। शनिबार is our श्रमबार, हामी सबैजना जहाँ हाम्रो श्रम हुन्छ होइन, खेत बगाउने आँटेको, कुलो बगाउन आँटेकोदेखि लिएर पुल बगाउन आँटेको, कोकाको पाइप पुरेकै छैन होइन। हिजो राति सम्झिँदै थियो मलाई कोकाको पाइपले, तपाईँहरूलाई सम्झिन्छ
सम्झिन्छ,
दाजु? दाजु एनिवे है, अब तपाईँलाई चाहिँ यहाँ रमाइलो हुने भयो, नजिक पनि भयो होइन, नजिक पनि भयो।
मलाई सधैँ रमाइलो हुन्छ।
एकछिनै दाइ, एकछिनै दाइ, एकछिनै दाइ, त्यो कोकाको पाइप पनि पुर्न जानुपर्ने होइन, के गर्ने, काम कम त छैन है, त्यसले पनि पर्खिराखेको छ। अब कहिले हुन्छ हामी जान्छौँ। र सबैजनालाई म सकारात्मक भएर देशका लागि काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामी मरेर जान्छौँ तर हामीले गरेको कामहरू कृतिको रूपमा रहिरहनेछ। एकछिन है, एकछिन है ल, हामीले बनाएका पार्कहरू रहिरहनेछ, त्यहाँ हामी सम्झनामा बाँच्नुपर्छ होइन। श्रम संस्कृति पार्कमा रोपेका बिरुवाहरू अहिले भर्खर पनि गोडेर आएको, बिहानै आएको म 6 बजे होइन, सो हेर्छु ठुल्ठुलो भइसक्यो, कम त रोपेको छैन फेरि है। ती कुराहरूमा हामी बाँचिराख्ने हो होइन। गुड मेमोरिज, ब्याड मेमोरिज होइन, गुड मेमोरिज चाहिँ हामीले बनाउने हो, त्यो भन्न चाहन्छु। सेफ्टीको लागि त्यही अब ग्लोभ्सहरू लगाएर काम गर्नु होला होइन। अनसाइट के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने, सिसाहरू छ, काँटीहरू होला होइन, यहाँबाट जोगिनुपर्छ। इनकेस केही भइहाल्यो भने सफा गरेर टेपहरू टाटिहाल्ने हो, त्यत्रो ठुलो भिड छैन, केही छैन है। यो चिज हो र आजदेखि सुरु भएको छ। हाम्रो विष्णु दिदी लगायत सबै दिदीबहिनीलाई, दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। र अब भारतीय भूपू सैनिकका दाजुभाइहरूलाई चाहिँ हिजो मैले एउटा काम दिएको छु, त्यहाँ हाइड्रो पावरको त्यो पानी ब्लक भएर त्यो हामीले स्टप गरिरहेका छौँ, त्यसलाई पुनः सञ्चालन गर्छौँ होइन। अलिअलि भए पनि बत्ती बाल्नु पर्ने, त्यहाँबाट लाइन गइरहन्छ। त्यसले गर्दा हिजो बेलुका भेट भएको, सबै चाहिँ नआउनु, हिजो बेलुका भेट भएको साथै अरू पनि जोडिनु भएको भारतीय भूतपूर्व सैनिक दाजुभाइहरूले चाहिँ मलाई पछ्याउनु होला, म त्यहाँ माथि पुऱ्याउँछु, अरूले चाहिँ यहीँ तपाईँहरूले होइन चाहिँ नै के अरे कामलाई निरन्तरता दिनु होला है। कति बजीसम्म दिने के छ त्यो चाहिँ सल्लाह गर्नु होला, यति भन्न चाहन्छु। र हामी चाहिँ मासतिर लाग्यौँ है त। धन्यवाद छ, नमस्कार, thank you. ल है हतार ल
ल यहाँबाट बिजुली निस्किने भएको छ। र यता माथि दिदीबहिनीहरू यसरी काम गरिराख्नु भएको छ, यो ग्याबिङ वाल लगाउने।
नत्र भने लफालिने हो।
कामै सञ्चालन हुन्छ भनेर त हामी कामै भइहाल्ने होला भनेर।
यसो गरौँ ल, यति नै होला होइन। ल मैले बोलेँ है त। ल त्यो मिना दिदीमा आउनु, यहाँ खोला पारेर अलिक लड्नुपर्छ, खुट्टै मड्केको छैन, दुखेकै छैन, अनि कहाँ जिन्दगीलाई चिनियो त खै होइन। खुट्टाहरू मड्कोस्, यसो चोट लागोस् न, रगतै रगत भइहाल्नु क्या होइन।
त्यसको लागि बगेको।
अलिक दुख्नु पनि पर्छ क्या, म त दुःख खोजिहिँड्छु नि त, यसरी दुःख खोजिहिँड्छु, भेटाउँदिनँ। ल ल आउनु आउनु यता, ल सबैजना आउनु, अब यति नै होला होइन। ल गरिराख्न सम्भव जहिले चाहिँ नि काम यो यस्तै छ। हिजो कुरा गरियो, यो चाहिँ यहाँ थियो लिङ्कै के हो ऊ भयो होइन। अब यहाँभित्र चाहिँ राम्रो मैले जानेको कुरा भन्छु के अरे होइन, अरू त तपाईँहरूले फाइन्ड आउट गरिहाल्नुहुन्छ। यो चाहिँ आराले काट्नुपर्छ होला होइन, खुकुरीले काट्दा पछि फेरि जोड्नु मिल्दैन। आराले काट्यो भने चाहिँ हामीसँग जोड्ने मेसिन छ, जोड्न सकिन्छ। आराले काटेर यहाँभित्र चाहिँ तपाईँको त्यो के अरे रोडाहरू होला क्या होइन, डङ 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 घनले हानेर ढुङ्गाले हानेर त्यो उसहरू हुन्छ। अनि अब ऊ त्यहाँनिर किचिएको छ, तर त्यसलाई त छोड्ने कुरो, त्यो छेडखानी गर्ने कुरो भएन।
मलाई जहाँसम्म लाग्छ अलिकति यो मुहानलाई अलिक माथि छारेर यता माथिबाट चाहिँ त्यो जाली माथि के अरे टेकाएर चाहिँ उँधो लानुपर्छ कि भन्ने छ है। त्यति हो मैले भनेको। ऊ त्यहाँ माथिबाट यसको लेन्थ बढाउनुपर्छ होला, यसो लगाएर गर्न सकिन्छ होला कि के छ।
त्यो कुकुर सुतेको ढुङ्गा
अब यो यहाँनिर के छ स्थिति होइन, त्यो किचिएको छ त्यहाँ नजाउँ अहिले, मैले त यहाँबाट देखाउने भरे तपाईँले निरीक्षण गरिहाल्नुहुन्छ। त्यहाँ किचिएको छैन भने त ठिकै छ, किचिएको छ भने चाहिँ त्यो गर्नुपर्छ होला। त्यो च्यालेन्ज चाहिँ निकै ठुलै च्यालेन्ज जस्तो छ है। यहाँ काटेर निकाल्ने अनि यो माथि गरेर चाहिँ यहाँ हामीले बिजुली पनि निकालेको चाहिँ थियौँ, तर त्यस्तै भइहाल्यो लास्टमा। हजुर,
काटेर त्यहाँ पनि काट्नु पर्यो।
अनि यो त ठाउँ ठाउँमा काट्नुपर्छ, ठाउँ ठाउँमा काटेर डङ डङ हान्नुपर्छ कि यहाँभित्र बालुवा छ होला।
दुई तिन ठाउँ नकाटी हुन्छ नि। एकचोटि त हामी फर्स्ट र लास्टमा काटेर हेरिहेरौँ, बाइचान्स खुलीको भन्दा भइगयो, काट्नु परेन, खुलेन भने फेरि हेरौँला बिचमा।
खुलीको भने त भइगयो। अनि ऊ त्यो जालीले किच्चाएको छ त्यहाँ, मैले जहाँसम्म बुझ्दा त्यहाँबाट त्यो पास हुँदैन।
हजुर
अब त्यो जाली उठाल्ने कुरो पनि भएन, सिरानी जस्तो हलुक त छैन त्यो होइन।
होइन, त्यसको चाहिँ माथि चढाउँ, त्यसको माथिबाट
त्यहाँ माथिबाट गर्ने भने चाहिँ फेरि हेड माथि लानुपर्छ, ग्राभिटी फ्लोमा हुँदैन।
कुकुर बसेको ढुङ्गा छ नि लगभग त्यहाँबाट
त्यतातिर लग्यो भने चाहिँ त्यहाँदेखि स्याट्ट आउँछ होला, त्यो माथि हेडमा गरेर त्यहाँदेखि उँधो झार्न सक्यो भने राम्रो हुन्थ्यो। तर निकै च्यालेन्ज चाहिँ छ, त्यही भएर मैले लाउरे दाजुभाइलाई दिएको होइन, नत्र दिदी बहिनीलाई दिइहाल्थेँ मैले, दिदी बहिनीलाई दिइहाल्थेँ यो पनि काम है। यही हो कुरा, यति हो। ल, प्रश्न त छैन होला है। यो छ,
चिचिएको छ, हेरौँ न।
यो नबनाऊ, यसो गरिदिइहाल्दो रहेछ होइन।
मेयर साहब
तर अब ठुलो पाइप छ, निकाल्न पनि सानो सकिँदैन।
गैँती बेलुका चाहिँ हामीले पाउँछ
गैँती बेल्दा नाथे त हामीसँग 1000वटा छ।
भने हामी अब अहिले सुनिहालौँ, बुधबार र सोमबार हो हाम्रो होइन, हिजोको सल्लाह अनुसार भोलि बुधबार 11 बजे ल, हरेक पल्टनले आफ्नोलाई बोलाउनुहोस्। 7-11को त मेरो 200 परिवारमा कति आउँछ भोलि हेरिहाल्नुहुन्छ झ्याप्पै। अरू हरेक पल्टनले आफ्नोलाई बोलाउनु होला। 511 जिआरको हिजो आउनु भएको थिएन भनिदिनु भयो, आज 511 जिआरको कोही हुनुहुन्छ? 511 जिआरको गुड। ल सर, विकास सर हुनुहुँदैछ। अरे खेलाडी मान्छे ल।
वरिष्ठ आउनुभयो।
हजुर होइन नम्री यस्तो गरी टाइममा 11 ठिक होला मेरो ख्यालमा चाहिँ। ल 11 ठिक छ हजुरहरू, 11 ल 11 ल, सबले सेङ्सन गरेको छ है।
एउटा है हजुर, यो एउटा है मेरो यो हाम्रो भूतपूर्व सैनिकहरू, हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्गठनले यो टास्क पाइयो।
हजुर हजुर सुन्नु
अब हामीले नै गर्नुपर्छ र यो चाहिँ हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्गठन केन्द्रीय कार्य समितिलाई समेत आह्वान गरेर उहाँले चाहिँ हर जति पनि इकाइ कार्य समितिहरू छ नि, जति पनि इकाइ कार्य समितिहरू छ, त्यो केन्द्रीय कार्य समितिको सचिवले अथवा अध्यक्ष उपाध्यक्षले उहाँहरूले आह्वान गरेर जति पनि छ यो हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्गठन त्यो सबै चाहिँ यहाँ चाहिँ आउनु पर्यो।
गर्नुपर्छ। मैले हिजो मेयर साहबलाई पनि भनेको छु उहाँलाई। यस्तो गरौँ न, हामी सबैले उसमा सेयर गरौँ मेसेन्जरमा,
अनि यहाँ आउनु पर्यो, सबै आह्वान उताबाट पनि हामीले उताबाट पनि लाइजन गरौँ।
हजुर त्यो भएको थियो, फेसबुकमा पनि लगाउँ, मेसेन्जरमा पनि लगाउँ, वाट्सएपमा पनि लगाउँ, सबले है। धरानमा जति पनि छन् भुपु लाउरेहरू उहाँहरू चाहिँ यहाँ भोलि 11 बजे, फेरि त्यसपछि आउने सोमबार 11 बजे ट्याक्कै है। एकछिन अब तल सघाएर हामी जान्छौँ। ओके ओके, तल पनि सघाउँछौँ।
ल सघाएर जानुहुन्छ।
हामी 10-15 जना चाहिँ यहाँ चेक गर्छौँ, हिजोको टोली यहाँ बसेर हेरौँ है के कस्तो छ, त्यसपछि तलै गएर हामी सघाउँछौँ अझै। हो यस प्रसाद साहबकोबाट आइहाल्छ त्यो आरा यता प्रसाद साहबको होइन,
संयोजकका प्रसाद।
मेरो मोबाइल दिनु त, मोबाइल।
खाली छ पुरा खाली।
बिजुली।
अब यो
त्यो मैले अघि भनेकोमा गर्नु है।
होइन, अहिले आउनु नै छ। यो कहिले बल्छ भन्दा पनि अब एक्सिडेन्ट गोर्खाले चाहिँ टास्क पाएको छ। यो मिनी हाइड्रो पावर चाहिँ हामीले पहिल्यै सञ्चालन ल्याइसकेको, तर बाढीले अलिकति पाइपलाई चाहिँ क्षति पुऱ्याएर चाहिँ अलिक रोकिएको छ। र अब केही दिनमा भन्दा पनि अब एक महिनाभित्र पनि लाग्दैन होला, 10-15 दिनभित्र चाहिँ यसलाई चाहिँ फेरि इन्डियन एक्स गोर्खाहरूको उमा टिमले चाहिँ यो पाइपलाई फेरि सिधा बनाएर यसको मुहान बनाएर फेरि हाम्रो welcome ट्रस्टमा जति पनि छ क्यान्टिनहरूदेखि लिएर त्यो पार्कमा बल्ने बल्बहरू छ नि, त्यसलाई झलल्ल बाल्ने हाम्रो चाहिँ बाल्नेको लागि चाहिँ हामीले चाहिँ यसको अब तुरन्तै भोलि बुधबार र सोमबार, गोविन्द गुरु सोमबार र बुधबार होइन, सोमबार र बुधबार चाहिँ 11 बजे चाहिँ यहाँनिर इन्डियन एक्स गोर्खाको फ्यामिलीहरू होइन, जो परदेशमा हुनुहुन्छ उहाँको फ्यामिली होला, छोराछोरी होला, उहाँहरू पनि एक एक सदस्यहरू चाहिँ यहाँनिर श्रमदान गर्नेछ।
सोमबार अनि बुधबार, सोमबार बुधबार 11 बजे भोलि।
यो श्रमदान एरिया चाहिँ आरा धरानको नजिकै।
सेवारो नमस्कार सबैजनालाई। हामी चाहिँ दैनिक जसो सामाजिक काममै व्यस्त हुन्छौँ भनेर चाहिँ नभन्नु भन्नुभएको थियो, फेरि भनिहाल्छु होइन, मुखमा त्यही छ। अनि बिहान उठ्ने बित्तिकैदेखि चाहिँ मन नै यही समाज र सामाजिक कामप्रति चाहिँ ध्यानै त्यतै भएर जब तुरुन्त उठ्यो, तातो पानी खायो, हिँडिहाल्यो भने जस्तो छ। सबै मेयर हर्क साम्पाङकै अभियान हो र उहाँको मात्रै होइन, हाम्रो पनि हो। भर्खरै पनि हामीले एउटा राम्रो कामको चाहिँ शिलान्यास गरेर आइसकेका छौँ। मेयर हर्क साम्पाङले केही दिन अगाडि चाहिँ हामीले कफी गफ गर्दाखेरि भेटघाट त भइ नै रहन्छ होइन, कहिलेकाहीँ अलिकति स्पेसल कुराकानी पनि हुन्छ। त्यति बेला भन्नुभएको थियो यो ज्येष्ठ नागरिक पार्क पनि बनाउने अनि ओल्ड केयर सेन्टर पनि बनाउने भन्ने खालको कुराहरू पनि सेयरिङ गर्नुभएको थियो। उहाँले कतिपय कुराहरू चाहिँ सेयर गर्नुहुन्छ, किनभने उहाँ एक्लैले यो सबै कुराहरू अभियानहरू एक्लैले सम्भव पनि छैन। उहाँले एउटा परिकल्पना गर्नुहुन्छ, भिजन बनाउनुहुन्छ, त्यस पछाडि त त्यो भिजन पुरा गर्नको लागि, उहाँको सपना साकार बनाउनको लागि चाहिँ सबैजनाको सहयोग चाहिन्छ। सरसल्लाह पनि गर्नुहुन्छ उहाँले। कतिपयले चाहिँ ए मेयर हर्क साम्पाङले तिमीहरूलाई गन्दैन मान्दैन भनेको पनि सुन्दैन भन्ने खालकोहरू पनि छ होइन।
हजुर,
पत्याउनु त पत्याउँदैन, सबै उसकै कुराहरू मात्रै तिमीहरूले गर्नुपर्ने, मान्नुपर्ने, यस भन्नुपर्ने भन्ने खालको कुराहरू छ।
गल्ती हो।
त्यो चाहिँ भ्रम हो। यदि मेयर हर्क साम्पाङ त्यस्तो एकाङ्की भइदिएको भएदेखि अनि उहाँकै मात्रै आदेश सुनेर चाहिँ हामीले सानो भएर चाहिँ खुम्चिलो भएर चाहिँ जे पनि उहाँले भन्दाखेरि चाहिँ यस मेन भनेर चाहिँ काम गर्ने जस्तो सोच्नु भएको छ कतिले, त्यो चाहिँ पटक्कै होइन होइन। उहाँले चाहिँ फेरि काम र श्रमदान र जसले उहाँको अभियानलाई चाहिँ सपोर्ट गरेको छ, सबभन्दा बढी माया गर्ने चाहिँ त्यस्ता व्यक्तिहरूलाई उहाँ कहिल्यै गाली पनि गर्नु पनि हुँदैन, नराम्रो पनि भन्दैन। 3 वर्षको अन्तरालमा आजसम्म उहाँसँग मेरो एक शब्द पनि ठाकठाक ठुकठुक पनि चर्का चर्की पनि परेकै छैन, किनभने उहाँले काम गर्ने मान्छेलाई सम्मान गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ, सल्लाह लिनुहुन्छ होइन। सल्लाह लिने भन्ने क्रममा चाहिँ उहाँले पुरै चाहिँ माइकिङबाट तपाईँ मलाई सल्लाह दिन आउनुहोस् भन्ने खालको त होइन, तर बसेर कुराकानी चाहिँ गर्छौँ हामीले। त्यही सिलसिलामा चाहिँ यो चाहिँ ज्येष्ठ नागरिक सम्बन्धी अनि कता के गर्ने भन्ने कुराहरू चाहिँ छलफल गरेका थियौँ, सरसल्लाह गरेका थियौँ। अनि उहाँको चाहिँ सबैभन्दा राम्रो बानी भनेको चाहिँ भिजन बनाउने, काम गरेर ठ्याक्कै एक्सनमा उत्रिहाल्ने। कहिलेकाहीँ हामी केही कुराको चाहिँ कम्प्लेन त नबनाउँ, कुराहरू लिएर जाँदाखेरि उहाँलाई लाग्यो भने भनिसकेको छैन, हामीले सबै कुरा भनिसकेको छैन, उहाँले बुझेर फोन गरिहाल्नुहुन्छ, एकछिन पछाडि गर्ने कुरा छैन। जस्तै मैले पानी आएन भनौँला, बिजुलीको लाइन आएन अथवा केही हुन्छ प्रब्लमहरू यस्तो यस्तो छ है भन्दाखेरि चाहिँ उहाँलाई सही लाग्यो भने चाहिँ ठ्याक्कै फोन गरिहाल्ने होइन। त्यो चाहिँ सबभन्दा राम्रो उहाँको चाहिँ राम्रो काम हो क्या, सोच्ने एक्सनमा उत्रिहाल्ने। र हामीले त्यही अनुसार आज त्यो शिलान्यास पनि गरिसकेका छौँ। ज्येष्ठ नागरिक पार्क, त्यहाँको चाहिँ अध्यक्षको रूपमा चाहिँ स्वतन्त्र दिदी बहिनीहरू जसले चाहिँ एसटिभी रोज गार्डन बनाइसक्नु भएको छ, धेरैवटा काम गरिसक्नु भएको छ उहाँहरूले, मौनता पार्क पनि बनाइसक्नु भएको छ। महिला दिदी बहिनीहरूलाई, आमाहरूलाई, सबैजनालाई उहाँले एकदमै सक्रिय रूपमा होइन आफूले सक्ने खालको भूमिका दिएर चाहिँ एकदमै राम्रो काम पनि गरिराख्नु भएको छ। र अहिले चाहिँ यसको अध्यक्षको रूपमा हुनुहुन्छ हाम्रो पूर्व अध्यक्ष हुनुहुन्थ्यो होइन विष्णु गिरी, पूर्व अध्यक्ष हुनुहुन्थ्यो स्वतन्त्र महिला दिदी बहिनीको, अहिले चाहिँ उहाँको अध्यक्षतामा चाहिँ ज्येष्ठ नागरिक पार्क बन्दैछ। सम्पूर्ण टिमलाई हामी बधाई पनि दिन्छौँ होइन, र थुप्रै कामहरू पनि छ। र अर्को हाम्रो यहाँनिर चाहिँ हामी अब लामो व्याख्या नगरिकन सबै बुझिहाल्छौँ। हामी अहिले जिरो पोइन्टमा छौँ। अनि हाम्रो दाजुहरू हुनुहुन्छ, राम दाई हुनुहुन्छ, एकराज दाई हुनुहुन्छ, बहिनी रिमा होइन। आज चाहिँ हामी यो लोकेसन श्रम संस्कृति पार्क कहाँ छ भनेर चाहिँ लोकेसन धेरैलाई चाहिँ गडबडी भएकोहरू चाहिँ पाइयो। त्यसमध्येमा चाहिँ अहिले भर्खरै पनि पर्यटकहरू यता भेडेटारपट्टि गइराख्नु भएको थियो र यो लोकेसन बोर्ड चाहिँ जिरो पोइन्टमा राखिएको छ। त्यसको चाहिँ स्पोन्सर गर्नुभएको छ श्रम संस्कृति बोर्ड, सहयोगीदाता प्रसाद सिंह कम्फे लिङथे धरान 16, अनि सहयोग आएको 20,000 छ, कुल खर्च चाहिँ 19,500 भनेर चाहिँ उहाँ दाइले चाहिँ उहाँको चाहिँ ओरिजिनल शङ्खसभा अन्त के पर्नुभयो
सङ्घ मेरो चाहिँ मामा पर्नुहुन्छ,
उहाँ चाहिँ अनि उहाँलाई पनि बोलाइदिनु है भन्नुभएको रहेछ। र त्यो अनुसारको बोर्ड चाहिँ आज यो जिरो पोइन्टमा एकदमै पर्यटकहरू झुक्किनु भयो र त्यसैले अब यसको कोअर्डिनेटरको रूपमा चाहिँ हाम्रो बहिनी रिमा गुरुङ भएकोले गर्दाखेरि फेरि कर्मचारी किन कसरी भन्नुहुन्छ होला, कतिपय चाहिँ कर्मचारी आफैले पनि यस्ता कुराहरू चाहिँ उहाँहरू आफैले पनि जान्नुपर्छ होइन।
उहाँ स्पोन्सर हो।
त्यसको कोअर्डिनेटरको रूपमा चाहिँ बहिनी रिमा गुरुङ छन्।
ए सरी, स्पोन्सर।
अब यसलाई हामीले धेरै लामो नभनिकन अब अहिले फेरि पनि भन्छौँ हामी, यसलाई के गर्ने, उद्घाटन गरौँ। अब यसलाई उद्घाटन गर्नेमा चाहिँ हाम्रो अब राज भाइले केही भनेर गर्ने कि
म केही भन्छु।
ए भाइले नै भन्नुहुन्छ।
विशेष श्रम संस्कृति बोर्ड यो चाहिँ धरानमा अति आवश्यक लागिरहेको थियो मलाई।
ए अनि त्यो त भन्थ्यो।
म आरा धरान फोटो स्टुडियो सञ्चालन गरिरहेको छु श्रम पार्कमै, र त्यहाँनिर मैले एउटा सिम्पल एउटा बोर्ड डिजाइन गरेर जुन राखेको थिएँ त्यो बोर्ड चाहिँ अगाडिपट्टि राख्दा धेरैले रुचाउनु भयो त्यो बोर्ड, र जति कतिले सेल्फी हान्नुभयो। त्यो सम्पूर्ण पार्कमा के छ भनेर एउटा बोर्डमा मैले प्रष्ट तरिकाले डिजाइन गरिदिएको छु। त्यो डिजाइन हेरेर उहाँहरू त्यो ठाउँमा जस्तै अब श्रम पार्क त आउनुहुन्छ, अगाडि आउनुहुन्छ, रोज गार्डन र रक गार्डन देख्नुहुन्छ, घुमेर फर्किनुहुन्छ। त्योभन्दा माथि जान अलिकति झुक्किनुहुन्छ क्या, तर त्योभन्दा माथि गयो भने अझै राम्रो, अझै राम्रो पार्क बनिएको छ। लौरे मामाहरूलाई विशेष धन्यवाद दिनुपर्छ। हामी यो धरानीवासी भएर उहाँहरू तिनवटा पल्टनको एक युनिटी बनाएर धरानबाट सुरुवात गर्नुभएको छ होइन। धरानलाई उँभो लाउन पहिला लौरेको सहर भनेर चिनिन्थ्यो, बिचमा अब कता के के भएर अलिकति गडबड भइराखेको अवस्थामा मेयर हर्क साम्पाङ आएपछि उहाँले श्रमको सहर भनेर चिनाउनु भएको छ। त्यसैमा उहाँले अर्को एउटा इँटा थपिदिनु भएको छ हाम्रो लौरे मामाहरूले होइन। गोर्खा चौतारी छ, माथिल्लोपट्टि आरा धरान पार्क छ। आरा धरान भन्ने बित्तिकै धरानको इतिहास, धरान कसरी रह्यो भन्ने त्यहाँ गएर प्रष्ट हामी देख्न सक्छौँ। तल्लोपट्टि श्रमदान चौतारी बनिएको छ। हाम्रो रोजनजीलाई विशेष उहाँलाई पनि धन्यवाद दिनुपर्छ, किनभने मेयर हर्क साम्पाङ पछि म रोजन सरलाई पनि विशेष विशेष उहाँलाई धन्यवाद। सायद त्यो ठाउँमा एउटा सिम्पल चौतारो बनाएर राखेको भए आज यो पर्यटकहरू दिनमा 300-400 जना भित्रिन्छ, त्यो अवश्य भित्रिने थिएन। उहाँको भिजन, उहाँको डिजाइन, रोजन सरलाई पनि विशेष धन्यवाद दिनुपर्छ। उहाँले त्यस्तो राम्रो पार्क बनाउनलाई उहाँको पनि ठुलो सहयोग रहेको छ। र यो बोर्ड चाहिँ विशेष आज यो जिरो पोइन्टमा राखिँदैछ। यस्तो बोर्डहरू चाहिँ जस्तै अब धरान आउँदै गर्दा तलबाट तिन कुने गेटमा आउनु पर्यो होइन, जस्तै भेरेटारदेखि आउँदा माथि भेडेटार साइडमा पनि राख्नु पर्यो, पानमारा साइडमा राख्नु पर्यो, तपाईँको यता चतरादेखि आउँदा यता साइडमा राख्नु पर्यो, चारै कुनामा राखेर हामीले जति प्रमोसन गर्न सकियो होइन। जस्तै हामी कुनै ठाउँ गयौँ भने पनि यस्तो ठुल्ठुलो होर्डिङ बोर्डहरू देख्न सक्छौँ। त्यहाँ हिँड्दै गाडीमा हिँड्दै जाँदा ओहो यस्तो पार्क रहेछ हौ, यहाँ त घुम्न जाउँ है भन्ने हुन्छ सबैको। र उहाँहरू पनि यो धरानदेखि पास हुँदै हुनुहुन्छ भने ठुलो बोर्ड देखोस्, आहा धरानमा त यो पो रहेछ त, यहाँ जानुपर्ने रहेछ, घुम्नुपर्ने रहेछ भनेर कुनै ठाउँ भेडेटार उहाँहरू घुम्नु जाँदै हुनुहुन्छ भने धरानमा एक दिन होल्ड भएर उहाँहरू भेडेटारसम्म पुगोस् के होइन। पछिल्लो समय यही तरिकाले धरान अगाडि बढिरहेछ, पर्यटकहरू भित्रिँदैछन्। पहिला एकजना नआउने ठाउँमा अहिले दिनमा धेरैजना आउनुहुन्छ, खुसी लाग्छ। यसरी यो बोर्ड चाहिँ धरान उपमहानगरपालिका लगायत होइन पर्यटन बोर्ड उहाँहरूको त हुनुहुन्छ, त्यस ठाउँ ठाउँमा यसरी राखिदिनु होला। र विशेष गरी हाम्रो सहयोगी दाता अघि मिना दिदीले पनि भनिसक्नु भएको छ, प्रसाद सिंह कम्फे हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले एउटा सुरुवात गरिसक्नु भएको छ। अब अरू दाताहरू सायद आउनुहुन्छ होला, तल्लोपट्टि पनि बस्नेछ, उता पनि। सायद यो चाहिँ एउटा डिजिटल बोर्ड ठुलो भयो भने झन् हामीलाई राम्रो हुने थियो धरानीवासीहरूको लागि, सायद त्यो पनि होला भन्दै अब हामी यो चाहिँ होइन हाम्रो मिना दिदी, अब हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ, उहाँहरूकै हातबाट चाहिँ खोलौँ कि के होला।
ल, त्योभन्दा पहिला चाहिँ हाम्रो रिमा बहिनी कोअर्डिनेटरले चाहिँ दाजुहरूलाई हामी त सिम्पली the best कार्यक्रम सदा चाहिँ अघि लाउनु पर्ने थियो, हामीलाई कामकै हतार हुन्छ कि, त्यही भएर हाम्रो दाजु राम दाजुलाई अनि
Thank you.
राज दाईलाई होइन दाजुहरू त अनि हाम्रो अब अनि राज भाइलाई नै होइन भाइलाई नै यो तपाईँहरूको ट्याक्कसँगले अब यहाँ के छ भन्ने कुरा थाहा भएन कि।
अग्रज उता मिना दिदीलाई, ए मलाई नै हो।
ल अब चाहिँ यहाँ चाहिँ हाम्रो दाजु हामी सबैले चाहिँ हामी यसरी नै कार्यक्रम गर्छौँ। यसलाई कसरी खोल्ने चाहिँ भाइले लिड गरिदिनु ल।
ल ल एकजना उता जानुहोस्।
पानी पनि परिरहेको दाजु
अब यहाँ चाहिँ पानी पर्ने
यो पानी पऱ्यो, हामी पानीमै गर्छौँ होइन।
ल अब झोकिनुहुन्न। ल
अब डिजिटल आउनै बाँकी छ, पानी पनि परेर चाहिँ एकदम शुभ साइड पनि भयो होइन। अनि यो बोर्ड स्पोन्सर गर्नुहुने हाम्रो दाता प्रसाद सिंह कम्फे लिङफे धरान 16 र उहाँले चाहिँ 20,000 बराबरको चाहिँ स्पोन्सर गर्नुभएको छ। अब चाहिँ पक्कै पनि हामी पर्यटकहरू झुक्किनुहुन्न होला।
उहाँलाई मामा, हाम्रो मामा
यो जिरो पोइन्टदेखि भेडेटार जाने बाटो हो र यो श्रम संस्कृति पार्क चाहिँ यताबाट जान्छ,
यहाँ छ है उहाँको फोटो चाहिँ।
यहाँ फोटो रहेछ उहाँको।
त्यसैले हामीले चाहिँ ए यहाँ फोटो रहेछ, जुम गरिदिनु होला उहाँलाई।
यहाँ हो।
उहाँले चाहिँ पहिला हाम्रो म्युजिकल कन्सर्टहरूलाई पनि एकदमै धेरै धेरै चाहिँ सहयोग गरिसक्नु भएको छ होइन। धेरै कुरा मेयर हर्क साम्पाङको हरेक अभियानमा उहाँको योगदान छ। साँच्चै राम्रो लाग्यो यो बोर्ड चाहिँ। अब चाहिँ अघि नै दुईजना पर्यटकहरू झुक्किनु भएको थियो कि हामी यहाँ बस्दा बस्दै, अब चाहिँ कोही पनि नझुक्किनु होला। यो जिरो पोइन्टमा आएर यो चाहिँ पूर्वपट्टि होइन, यो चाहिँ उत्तरपट्टिको बाटो चाहिँ लाग्नु होला भनेर। अब डिजिटल बोर्डमा पनि कसैले स्पोन्सर गर्न चाहनुहुन्छ भने होइन दाजु केही भन्नुहुन्न?
हजुर, होइन ठिक, हामी पूर्ण भयो त्यति नै।
ल ल त्यसो भन्दै यो अब यो चाहिँ कता छ भने जस्तै रिमाले केही भन्नु हो कि रिमालाई अलिकति
बोर्ड चाहिँ किनभने भिजिटरहरू एकदमै धेरै झुकिनु भएको थियो पहिला। अब म त त्यहाँ बस्छु नि त, कति भिजिटरहरू चाहिँ छनु त हाम्रो लेफ्ट साइडमा बोर्डहरू राखेको छ श्रम संस्कृति पार्कको लागि, तर लेफ्ट साइडमा चाहिँ कसैको पनि नजर नजाँदो रहेछ। अनि त्यसपछि धेरै त्यहाँ बोर्ड राखिसक्दा पनि धेरै नै भिजिटरहरू झुक्किनु भयो होइन, भेटा जाँदै आउँदै गर्नुभयो। हामीलाई कुनै पनि लोकेसनहरू हामीले देखेन यहाँ सब संस्कृति पार्क आउनको लागि भनेर उहाँहरूले धेरै नै मलाई गुनासो पोख्नुभयो कि काउन्टरमा त म हुन्छु नि त, गुनासो पोख्नुभयो यहाँ आउनको लागि तपाईँहरूले चाहिँ जिरो पोइन्टमा कुनै बोर्ड राखिदिनु भए हामीलाई सजिलो हुन्थ्यो यहाँ आउनको लागि भनेर भिजिटरहरूले गुनासो पोख्नु भएको भएर अनि हामीले राख्नु चाहिँ राखेको हो अलि अगाडि पनि, तर लेफ्ट साइडमा परेछ उतापट्टि तल्लोपट्टि लेफ्ट साइडमा, अनि कसैले पनि देख्नु हुँदो रहेछ क्या, कसैको नजर त्यता नजाँदो रहेछ। अनि त्यसपछि मैले चाहिँ दाइलाई यस्तो यस्तो बोर्डको चाहिँ आवश्यकता थियो भनेर मैले चाहिँ प्रसाद दाइलाई भनेको भएर उहाँहरूले चाहिँ अनि हुन्छ बहिनी म स्पोन्सर गर्छु नि त भन्नुभयो। अनि उहाँको स्पोन्सरमा उहाँले त्यो पहिलोचोटि स्पोन्सर भने पक्कै पनि गर्नुभएको होइन, पहिला मिना दिदीले स्टार्टिङ गर्नुभएको हर प्रोग्राममा होइन, पहिलो सुनमा पारुहाङको कन्सर्टमा, दोस्रो कन्सर्टमा उहाँले बार बार पटक पटक धरानमा भएको जुनसुकै प्रोजेक्टहरूलाई पनि लाइक होइन विकास प्रोजेक्टहरूमा मिना दिदीहरूले गरेको कामहरूमा सबैमा उहाँले सहयोग गर्दै आउनुभएको छ।
मेरो पनि देखाउनु पर्छ यता हुन।
होइन यस्तो यो एरो चाहिँ तपाईँको पल्लोपट्टि देखेँ मैले, डिजाइन परेको पनि हेरेँ कि त्यो एरोले चाहिँ ठुलो भाग खाइदिने रहेछ, यो पिक्चरहरूलाई चाहिँ माइनस गरिदिन्थ्यो कि, माइनस गरिदिने भयो क्या, बुझ्नुभयो नि।
चाहिँ भिजिटरहरू झुकिनु हुँदैन, अब चाहिँ होइन भेटा जाने त्यति नै भन्दै दाइ। अनि प्रसाद
अनि यसमा पिक्चर
अनि यता जाने भन्ने कि
दाईलाई चाहिँ एकदमै
होइन,
कति
मैले मात्रै होइन
अब यो मुनिपट्टि सानो हामी त्यो एरो
सिनारी मात्रै जस्तो देखियो।
हाम्रो टिमको तर्फबाट एकदमै धेरै धन्यवाद।
राखिदिन्छौँ ठ्याक्कै मुनि चाहिँ एरो मात्रै हुन्छ, फेरि कता जाने भनेर होइन।
ए।
अब तल्लोपट्टि त्यो मुनि राख्ने ठाउँ छ नि त, त्यहाँ डन्डी टाइपको ठ्याक्कै एरो बस्छ।
तल डन्डी टाइपको।
यो पिक्चरमा चाहिँ हामीले नसमेटेकै हो एरो चाहिँ, अलिक समेट्दा पिक्चर डाउन हुन्छ, पिक्चरलाई असर गर्ने भएको कारणले चाहिँ एरो अहिले छैन। जस ठ्याक्कै हामी यहाँनिर एउटा यो जुन छ नि यसरी बोर्ड, त्यहाँनिर ठ्याक्कै हामीले डिजाइन गरेर एरो माथि जाने बाटो देखाइदिन्छौँ। जे होस् हुन्छ त्यो पनि।
अब नझुकिनु होला, यता भेडेटारतिर जानु होला होइन।
यता भनेको तपाईँको
अब त्यो यता श्रम संस्कृति पार्क चाहिँ यता हो होइन। अब।
यता हो भनेर ठ्याक्कै एरो एउटा सानो चिटिक्कको आउँदैछ। यो चाहिँ आज तत्कालै गर्नुपर्ने भएकोले हामीले यति गर्नु सक्यौँ होइन। अब त्यो एरो बस्दैछ त्यो पनि।
अझै ठुलो।